स्वागत छ है साथीहरू। पक्कै पनि मैले बनाएको भिडियोहरू यहाँहरूले ध्यानसित सुन्नुभयो, हेर्नुभयो भने आफूले पढेर आफ्नो बुकको आफ्नो के छ तपाईँसँग नोट छ त्यसको अध्ययन चाहिँ भरपुर गर्नुहोला। र अन्तिममा चाहिँ एउटा निष्कर्षको रूपमा, निचोडको सारांशको रूपमा चाहिँ मेरो भिडियोहरू हेर्नुहोला। यसले तपाईँको लाई चाहिँ धेरै फाइदा गर्नेछ है। यो चाहिँ रिकल गर्नलाई, दिमागलाई रिकल गर्नलाई मात्रै यसले चाहिँ सहयोग पुर्याउनेछ। वास्तविक तपाईँको अध्ययन चाहिँ बुकबाटै हुनेछ। तैपनि आधिकारिक बुकहरूबाटै रिफरेन्स लिएर मैले यहाँहरूलाई विभिन्न सामग्रीहरू उत्पादन गरिरहेको छु। यो चाहिँ जनस्वास्थ्यका आधार भन्ने माइनर विषय बिएड सेकेन्ड इयरको। यसको चाहिँ एकाइ नम्बर 8 मा चाहिँ मातृ शिशु तथा किशोर किशोरीहरूको स्वास्थ्य भन्ने छ है। यसमा चाहिँ किशोर किशोरीलाई त पछि जोड्ने कुरा भयो, तर मातृ र शिशुलाई चाहिँ सँगै जोडेर हेरिन्छ, किनकि अब मातृत्व भनेको अब र शिशुसँगै जोडिने भएकोले अब मातृ र शिशुलाई सँगै राखेर बढी अध्ययन गरिने कुराहरू छन् यसलाई। अब यसलाई सरल भाषामा स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ गर्भवती सुत्केरी बच्चालाई स्तनपान गराइरहेकी आमा र 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरूको स्वास्थ्य राम्रो बनाउने आशाले दिइने सेवालाई मातृ तथा शिशु स्वास्थ्य सेवा भनिन्छ। अब यसमा खोप लगाउने कुरादेखि लिएर पौष्टिक आहारदेखि लिएर अब सबै कुराहरू भित्र पर्छन् है। तपाईँहरूले व्याख्यात्मक हिसाबले पनि तपाईँहरूले चाहिँ यो लेख्न भन्न सक्नुहुन्छ, तर केही अलिकति सामान्य बुझाइको हिसाबले यहाँहरूले भनिदियो भने अझ यहाँहरूले चाहिँ बुझ्नलाई सहज होला भनेर मैले भिडियो बनाउने आवश्यक ठानेको हो। होइन भने यहाँहरू धेरै समझदार बुझकार हुनुहुन्छ, सबै कुराहरू यहाँहरू थाहा छ। अब यसका उद्देश्यहरू किन किन चाहिँ यो शिशु स्वास्थ्य, मातृ तथा शिशु स्वास्थ्यका उद्देश्यहरू के छन्, यो किन दिनुपर्ने छ यस्ता स्वास्थ्यहरू भन्ने कुरामा थोरै हेर्दाखेरि चाहिँ गर्भवती तथा सुत्केरी महिलाहरूले चाहिँ उचित आहारमा ध्यान पुर्याउनको लागि अनि गर्भमा नै मरेको बच्चा, नवजात शिशु अनि बिरामी दर आदिको रोकथाम गर्नुपर्ने अवस्था भयो भने एबोर्सन हुने सम्भावना नहोस् भनेर गराएको हो। अनि म एकदमै मेहनत गरेको छु साथीहरू तपाईँहरूको लागि। यति बेला रातिको 11:30 भइसकेको छ, तैपनि यहाँहरूको लागि म जुटिराखेको छु। त्यस कारणले अब च्यानल पहिला सब्सक्राइब गर्नुहोला साथीहरू, होइन, मिठो कमेन्ट गर्नुहोला, भिडियो पुरा हेरेर भिडियोसँग सम्बन्धित रिलेटेड कस्तो लाग्यो त त्यो कुराको चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। धेरै साथीहरूलाई सहयोग पुगेको मैले अपेक्षा गरेको छु है। अनि अर्को उद्देश्य भनेको प्रजनन स्वास्थ्यमा अभिवृद्धि गर्न भनेछ। त्यसपछि अब मातृ मृत्यु दर आमाको अनि घटाउने होइन, मातृ बिरामी दरलाई रोकथाम गर्ने, अनि दम्पतिलाई आफ्नो परिवारको योजना आफै निर्धारण गर्न मद्दत गर्नु, नवजात शिशुको स्वास्थ्य परीक्षण गर्नु होइन, गर्भवती महिलाको शारीरिक परीक्षणको आवश्यकता महसुस गर्नु होइन। त्यसै गरी अब बच्चा जन्मिएको समयमा र प्रस्तुति अवस्थामा, प्रस्तुति है, प्रस्तुति होइन, प्रसुति अवस्थामा आत्मनिर्भर गर्ने क्षमता वृद्धि ल्याउनु होइन, पारिवारिक अथवा परिवारमा रहेका बालबालिकाहरूको शारीरिक र मानसिक विकासमा मद्दत पुर्याउनु, साथै उपयुक्त दम्पति पत्ता लगाई परिवार नियोजन सेवा उपलब्ध गराउनु चाहिँ यसको उद्देश्य रहेको छ। परिवार नियोजन भन्नाले साथीहरूले अलिकति यो चाहिँ एबोर्सन गर्ने कुराहरूदेखि लिएर अब गर्भलाई रोक्ने, निरोध गर्ने भन्ने कुरा मात्रै सम्झिनुहुन्छ होला साथीले। वास्तवमा परिवार नियोजनको अर्थ भनेको अब सन्तान नभएका बच्चाहरूको लागि त्यो सन्तान जन्माउने सल्लाह दिने होइन, अनि यदि सन्तान छन् भने तिनीहरूको लागि चाहिँ एउटा जन्मान्तर कति राख्ने, त्यसपछि अब यदि बच्चालाई चाहिँ त्यसको जन्म गराउने इच्छा छैन अब भने त्यसलाई चाहिँ सुरक्षित तरिकाको एउटा बन्ध्याकरण गर्ने परामर्श दिने होइन, अनि कुन कुन चाहिँ गर्भ निरोधका अस्थायी साधनहरूको प्रयोग गर्ने भन्ने कुराको पूर्ण परामर्श तथा जानकारी दिने सेवा हो। त्यो चाहिँ तपाईँलाई मैले परिवार नियोजन सेवा है त। त्यो परिवार नियोजन भनेको परिवारको आकार निर्धारण गर्नेदेखि लिएर सबै कुराहरू त्यो भित्र आउँछन्। र अब यसका महत्त्वहरू पनि छन्। अब के कारणले अब यो महत्त्व लगभग उस्तै उस्तै हो साथी होइन, उद्देश्यले नै महत्त्वको एउटा चाहिँ अंश बोकेको हुन्छ।
अब यसका मातृ तथा शिशु स्वास्थ्यका उद्देश्यहरू चाहिँ मातृ बिरामी दर होइन को रोकथाम गर्ने, अनि मातृ मृत्यु दर घटाउने होइन, अनि गर्भ अवस्थामा मरेको बच्चाहरूको आवश्यक व्यवस्थापन गरेर बढी खतरा हुनबाट चाहिँ बचाउने, अनि प्रजनन स्वास्थ्य स्थिति सुधार गर्ने होइन, अनि नवजात शिशुको स्वास्थ्य परीक्षण र उचित हेरचाहमा पुर्याउने, त्यसै गरी अब परिवारको नियोजन निर्धारण गर्न सहयोग पुर्याउने, अनि बच्चा जन्मिने बेलामा र अन्य अवस्थामा आत्मनिर्भर भई काम गर्न मद्दत गर्छ यसले होइन। त्यसै गरी अब गर्भधारण गरेकी र बच्चा जन्माएकी महिलालाई निरन्तर स्वास्थ्य परीक्षणको व्यवस्था मिलाई खतराबाट चाहिँ समयमै सचेत गराउने कामहरू गर्छ। र अर्को यी कुराहरू के रह्यो त? मातृ तथा शिशु स्वास्थ्य सेवाको उद्देश्य र महत्त्वभित्र परे। अनि यहाँ चाहिँ पूर्व प्रसुति हेरचाह अथवा पूर्व प्रसुति भेट भनेर यो चाहिँ अर्को टपिक दिएको छ। यो पूर्व प्रसुति हेरचाह भनेको चाहिँ के हो?
अलिकति लामो भिडियो हुने भएकाले म अर्को टपिकमा समेट्छु, पार्ट 2 पनि हेर्नु होला है त।